पश्चिम बङ्गालमा MGNREGA तथा 100 दिने काम पुनः सञ्चालन गर्न उच्च अदालतको आदेश। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पश्चिम बङ्गालमा लगभग 3 वर्षदेखि रोकिएको महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी योजना MGNREGA तथा 100 दिने काम पुनः सुरु गर्ने आदेश भारतको कोलकाता उच्च अदालतले दिएको छ। अदालतले केन्द्र सरकारलाई यो योजना 2025 अगस्तदेखि पुनः अनिवार्य रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको हो। वर्ष 2022मा केन्द्र सरकारले बङ्गालमा योजना अन्तर्गतको कोष रोक्ने निर्णय लिएको थियो। कारणस्वरूप लाखौं ग्रामीण श्रमिकहरू बेरोजगारीको मरमा परे। सरकारको दावी अनुसार राज्यका 31 स्थानहरूमा योजनाको कार्यान्वयनमा अनियमितता भेटिएको थियो। तर अदालतले स्पष्ट रूपमा भनेको छ कि दोषी पहिचान गरिनु स्वाभाविक प्रक्रिया हो, तर त्यसका आधारमा सम्पूर्ण योजना स्थगित गर्नु उचित होइन। मुख्य न्यायाधीश टीएस शिवगमन र न्यायाधीश चैताली च्याटर्जी दासको खण्डपीठले 1 अगस्त 2025बाट योजना पुनः सुरु गर्न आदेश दिँदै योजनासँग सम्बन्धित अधिकारीहरूलाई विशेष शर्तहरू लगाउने छुट पनि दिएको छ। यो कदमले देखाउँछ कि अदालतले योजनाको पारदर्शिता कायम राख्दै श्रमिकहरूको हितमा निर्णय गरेको छ। मनरेगा जस्तो योजना भारतको ग्रामीण जनसङ्ख्याका लागि जीवन रेखा साबित भएको छ। त्यसैले यसलाई राजनीतिक बहस वा अनियमितताको बहानामा रोक्नु गम्भीर सामाजिक र आर्थिक असर ल्याउने कार्य हो। पश्चिम बङ्गालको सन्दर्भमा मनरेगा अन्तर्गत सन् 2021 देखि 22मा 7507.80 करोड भारतीय रुपियाँ विनियोजन भएको थियो, जुन त्यसपछिका 3 वर्षमा पूर्ण रूपमा रोकिएको छ। दार्जिलिङ, मालदा, पूर्व वर्धमान र हुगलीमा अनियमितता देखिएको भन्दै केन्द्रले कोष रोकिएको भए पनि त्यहाँका हजारौं श्रमिकहरूले यो योजनाबाट रोजगार पाउँदै आएका थिए। ती क्षेत्रहरू विशेष गरी सामाजिक आर्थिक दृष्टिले संवेदनशील छन्, त्यसैले यहाँ मनरेगा पुनः सञ्चालन हुनु नितान्त आवश्यक छ। कोलकाता उच्च अदालतको आदेशले पश्चिम बङ्गालमा MGNREGA तथा 100 दिने योजना पुनः सुरु हुने आशा दिलाएको छ। तर मुख्य प्रश्न अझै बाँकी छ। विगत 3 वर्षदेखि श्रमिकहरूले नपाएको 100 दिने कामको पारिश्रमिक के उनीहरूले पाउँछ त? योजना सुरु हुनु सकारात्मक छ, तर पुरानो बक्यौता नतिरी न्याय अधुरो नै रहन्छ।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।